नाम के हो? Acetic acid. के भन? Acetic acid. ल, यो कार्बनको निकाल्न कोसिस गर त। ल, ट्राई गर एकचोटि, म सिकाइदिन्छु। ल, यता हेर।
+3 हो।
+3।
स्टुडेन्ट्स, मैले यहीँबाट नोटिस भन्थेँ, मेरो आवाज क्लियर सुनिरहनु भएको छ तपाईँहरूले?
सर।
भोलि एक दिन भएको कारणले गर्दाखेरि भोलि एक दिन तपाईँहरूको क्लास बिदा हुनेछ।
Yes, sir.
बाँकी आउँदो अर्को दिनबाट यही क्लास कन्टिन्यू हुनेछ है। भोलि एक दिनको लागि चाहिँ बिदा छ है। साथी कोही अनलाइन क्लासमा बस्नु भएको छैन भने साथीले पनि भनिदिनुहोस्, भोलि चाहिँ बिदा छ है।
भोलि
एक दिन बिदा हुने भयो जे होस्।
ल।
भोलि एक दिनलाई बिदा, बुझ्यौ नि?
हजुर।
सर।
ल, खास लेडिजको चाड हो, तैपनि अब केटाहरूलाई चाहिँ कहिलेकाहीँ सहयोग गर्ने हो हुनाले सबलाई बिदा एकैचोटि।
Excuse me, sir.
ल, अब ध्यान दिएर सुन। जुन कार्बनको निकाल्नु छ, त्यसको के हेर्ने? त्यसको के हेर्ने भन न? त्यसको के हेर्ने? त्यसको कनेक्टिभिटी हेर्ने। के हेर्ने? एट्याचमेन्ट हेर्ने। र मलाई भन, कार्बन र अक्सिजनमा इलेक्ट्रोनेगेटिभ कसको हुन्छ? तिमीहरू कोही नबोल। कसको हुन्छ? अक्सिजनको हुन्छ है। मैले टेबल लेखाएको छु कि छैन त्यति त भनिदियो। मैले एउटा टेबल लेखाएको होला, इलेक्ट्रोनेगेटिभ भ्यालु होला। मैले टेबल लेखाएको छु कि छैन?
छैन।
कहाँ छैन होला? लेखा होला। सबभन्दा धेरै फ्लोरिनको हुन्छ।
सर, पुरै छैन सर।
छैन, क्यालकुलेसन अफ अक्सिडेसन नम्बर
अक्सिजनसम्म मात्रै छ।
ल सुन, त्यसो भए यता सुन। सबभन्दा धेरै कसको हुन्छ? फ्लोरिनको। कति हुन्छ? 4। त्यसपछि कसको हुन्छ? अक्सिजनको। कति? 3.5। त्यसपछि हुन्छ नाइट्रोजन क्लोरिन, कति हुन्छ? 3। यसलाई कसरी सम्झिने? ध्यान सुन। नाइट्रोजन क्लोरिन दुईटा इलिमेन्ट हो, तर लेटर कतिवटा देखिरहेको छौ? लेटर 3वटा छ कि छैन? It means 3 सम्झिने। के सम्झिने? 3। त्यसपछि आउँछ कार्बन, कति हुन्छ? 2.54। र हाइड्रोजनको कति हुन्छ? 2.1 हुन्छ। This is very very important है। यो भ्यालु थाहा हुनै पर्छ। यसलाई के भन्छौँ हामी? इलेक्ट्रोनेगेटिभ भ्यालु। के भन? Electronegative value. र सबभन्दा धेरै कसको छ? कसको? फ्लोरिनको। र आजदेखि के सम्झिने? F for fluorine, F for 4। Periodic टेबलमै सबभन्दा इलेक्ट्रोनेगेटिभ भ्यालु कसको हुन्छ? कसको? फ्लोरिनको। कसको? फ्लोरिनको। ल, त्यसो भए यता हेर, कार्बन र अक्सिजनमा इलेक्ट्रोनेगेटिभ भ्यालु कसको धेरै? कार्बन र अक्सिजनमा कसको धेरै? अक्सिजनको। अक्सिजनको छ भने अक्सिजनसँग कुन चार्ज आउँछ? नेगेटिभ। जसको धेरै आउँछ नेगेटिभ। र मनमा लाग्यो होला कतिवटा नेगेटिभ चार्ज लेख्ने। जतिवटा बोन्ड छ, जतिवटा बोन्ड छ त्यतिवटा के गर्ने? नेगेटिभ लेख्ने। It means carbon र अक्सिजन बिच कतिवटा बोन्ड छ? दुईटा छ, त्यही भएर -2। के लेख्ने? -2। अनि यहाँ के हुन्छ? कार्बनमा +2। ल अब हेर, अब अर्कोतिर हेर, यो कार्बन र अक्सिजनमा कसको धेरै इलेक्ट्रोनेगेटिभ भ्यालु?
अक्सिजन।
अक्सिजनको कतिवटा बोन्ड छ? एउटा छ। त्यही भएर अक्सिजनसँग कुन चार्ज आउँछ? -1। अनि यता चाहिँ +1। बुझ्यो? अनि यहाँ चाहिँ यता हेर, कार्बन हाइड्रोजन हो त यो हेर, यो कार्बन हाइड्रोजन हो कि कार्बन कार्बन हो?
Carbon carbon.
Carbon carbon हो। कार्बन कार्बन सेम एटम हो।
Yes sir.
Same एटममा charge develop हुन्छ कि हुँदैन?
हुँदैन।
जिरो।
हो, सेम एटममा चार्ज डेभलप हुँदैन, 0 0। It means यो कार्बनको कति भयो ओभरअल? यहाँ +2 यहाँ +1 भयो भने +3 भयो कि भएन? +3 is the right answer. ठिक छ। यो क्वेसन इन्डियन एम्बेसीमा सोधेको है, इन्डियन एम्बेसी 2005मा सोधेको क्वेसन। ठिक छ। यसको एन्सर के हुन्छ? +3। ल, यो बुझेको नबुझेको कोही छ? नबुझेको कोही छ भने भन है, च्याट बक्समा लेख।
+3 अक्सिडेसन स्टेट हो।
बुझ्यौँ सर।
अक्सिडेसन स्टेट भन या अक्सिडेसन नम्बर भन, किनभने एउटा कार्बनको मात्र निकालेर रहेछ, सेम हुन्छ। ल त्यसो भए यो क्वेसन गर। CH3 ल, यो क्वेसन गर। CH3 C double bond O NH2। ल, यो कार्बनको है, जुन कार्बनको स्टार लाग्छ त्यो कार्बनको अक्सिडेसन स्टेट निकाल त, ट्राई गर। जसको निकाल्नु छ नि त्यसको के हेर्ने? कनेक्टिभिटी हेर्ने।
+3 नै हुन्छ होला सर।
ल, यता हेर, कार्बन र अक्सिजनमा कसको धेरै? अक्सिजनको, त्यही भएर यहाँ -2 आउँछ, यहाँ चाहिँ के आउँछ? +2। कार्बन नाइट्रोजनमा कसको धेरै? कार्बन नाइट्रोजन कसको धेरै? त्यही भएर यता नाइट्रोजनको, त्यही भएर नाइट्रोजनसँग कुन चार्ज आउँछ? नाइट्रोजनसँग कुन चार्ज आउँछ?
नेगेटिभ
नेगेटिभ आउँछ। कतिवटा आउँछ? कतिवटा बोन्ड छ?
एउटा।
एउटा।
कतिवटा बोन्ड?
एउटा।
एउटा छ भने -1, यहाँ -1 भयो, यता कति भयो? +1। अब यता हेर, कार्बन कार्बन के भयो? 0 0 हो कि होइन? कार्बन कार्बन 0 0 हो। अरे हो कि होइन? कार्बन कार्बन
फेरि एक्स लिङ्केजको कारणले।
ल, त्यस मिन्स कति आयो यसको? +3। कति आयो? +3। कति आयो? +3। यो कम्पाउन्डको नाम के हो? एसिटामाइड हो। के हो? एसिटामाइड है। ल, अब यति कुरा भइसकेछ भने नेक्स्ट क्वेसनतिर जाउँ है। नबुझेको कोही छ? नबुझेको कोही छ? ल, त्यसो भए यो क्वेसन गरिदियो, मिस्टेक नगरिदियो है। अब आश छ सबैले गर्छ। CH3 C double bond O Cl, यो कार्बनको निकाल, यो कार्बनको निकाल त। जसले आज लेफ्ट गरिरहेछ सबले घाटा लाग्छ।
+3 नै भयो।
+3 नै जस्तो लाग्यो।
+3 हो सर।
+3 हुन्छ। ध्यान दिएर सुन, तिमीहरू धेरै बोलिरहेछौ है, अब चुप लाग। यो कार्बन र अक्सिजन है, कार्बन र अक्सिजन, कार्बन र अक्सिजनमा कसको कसको धेरै? च्याट बक्समा लेख प्राय है, सकेसम्म च्याट बक्समा लेख। कार्बन र अक्सिजनमा कसको धेरै? अक्सिजनको डबल बन्ड, त्यही भएर -2, यता +2। यो कार्बन कार्बन होइन, मैले फिजिकल पढाउँदाखेरि जहिले के भन्छ, sir this is carbon carbon 0 0, यो कार्बन होइन, यो के हो? क्लोरिन हो। कार्बन र क्लोरिनमा कसको धेरै? इलेक्ट्रोनेगेटिभ भ्यालु कसको धेरै? क्लोरिनको। कसको? क्लोरिनको हो भने it means क्लोरिनसँग कुन चार्ज आउँछ? क्लोरिनसँग कुन चार्ज आउँछ? नेगेटिभ आउँछ, त्यही भएर -1। अनि यो कार्बनमा के आउँछ? +1 आउँछ। अब यता हेर, कार्बन कार्बन 0 भयो कि भएन? यो कार्बन कार्बन 0 0 हो कि होइन? हो भने ओभरअल कति आयो? +3। कति आयो? +3। यो कम्पाउन्डको नाम के हो? एसिटाइल क्लोराइड। भने के? एसिटाइल क्लोराइड हो। ल, त्यसो भए अनि एउटा विद्यार्थीले मलाई के भन्दै थियो, सर अर्ग्यानिक कम्पाउन्डमा यसरी गर्नु राख्नु पर्दैन। म भने किन? Sir all organic compound are +3। म भने त्यसो भए यो क्वेसन गर, यता हेर, CH3 C double bond O CH3, यो कम्पाउन्डको नाम के हो? एसिटोन। यहाँ निकाल, यो कार्बनको निकाल त।
+2।
हो, यही कति चाँडो भनिरहेछ। यसको एन्सर कति आउँछ? +2। कार्बन अक्सिजनमा कसको धेरै? अक्सिजन, त्यही भएर -2, यता +2। यो कार्बन कार्बन 0 0, सेम एटममा चार्ज डेभलप हुँदैन, 0 0। बुझ्यो? कति आयो? 0 0। It means कार्बनको ओभरअल कति भयो? +2। कति भयो? +2। अब त्यसपछि मैले त्यसलाई सोधेँ होइन, यहाँ +2 आयो त सर this is exception रे, यो एक्सेप्सन होइन, ठिक छ। यसको कति आयो? +2। एसिटोनमा कति आउँछ कार्बनको? +2। जुन कार्बनलाई यस्तो यस्तो स्टार साइन लगाएको हुन्छ नि त्यस कार्बनको मात्र निकाल्नु छ। त्यतिखेर के हेर्ने? यसको कनेक्टिभिटी हेर्ने। के हेर्ने? कनेक्टिभिटी। ल त्यसो भए यो क्वेसन गर त, यो क्वेसन सोधेको है, CH2Oमा यो कार्बनको निकाल। यो भनेको के होइन, झुकी नझुक, यो भनेको फर्मल एल्डिहाइड हो। के हो? Formal aldehyde. यसको स्ट्रक्चर कस्तो हुन्छ? यस्तो हुन्छ। ल ट्राई गर। यो कार्बनको निकाल।
0 सर।
0।
कति आउँछ? कति आउँछ भन भन।
0।
0।
ल ल, सबैजनाले सुन है, सबैजनाले सुन। यो फर्मुलाबाट पनि गर्छौँ। फर्मुलाबाट पनि गर्छौँ भने यसको के हुन्छ? दुईटा हाइड्रोजन छ, कति भयो? +2 भयो। एउटा अक्सिजन छ, -2 भयो। यो क्यान्सल गर्छ, जेरो आउँछ कि आउँदैन? फर्मुलाबाट। तर स्ट्रक्चरबाट हेर त एकचोटि, कार्बन र अक्सिजनमा कसको धेरै? कार्बन अक्सिजनमा कसको धेरै? अक्सिजनको। त्यही भएर अक्सिजनसँग कुन चार्ज आउँछ? -2, यहाँ +2। अब कार्बन र हाइड्रोजनमा कसको धेरै? कार्बन हाइड्रोजनमा कसको धेरै? कार्बनको। त्यही भएर कार्बनको के हुन्छ? कार्बन मोर छ भने कार्बनसँग -1, यहाँ हाइड्रोजन +1 भयो। फेरि यो कार्बन यो हाइड्रोजन हेर, hydrogen +1, carbon -1। It means हेर त ओभरअल है, ओभरअल कति भयो? -1 आयो भने ओभरअल कति भयो? जेरो आयो कि आएन?
Yes sir.
हो, यस्तो टाइपको क्वेसन सोध्यो भने मजाले गर्न सक्छौ।
Yes sir.
ल, त्यसो भए अब अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टतिर जाउँ, ठिक छ? ल, कम्प्लेक्स कि कम्प्लेक्स बाँकी छ, कम्प्लेक्स गरौँ पहिला है, अनि अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्टमा जाने।
सर।
हजुर हजुर।
के अरे, जस्तै एनएआइओ छ अरे होइन?
के रे, के रे, के रे मैले भने?
एनएआइओ के आयोडिन।
एनए I.
आइओ। यसको लागि के एनए प्लस आइओ माइनस गरेर गर्ने हो?
कुन? एकचोटि फेरि भन है, तिमीहरू के नबोल। के भने अब एनएआइओ भने हो?
हजुर हजुर।
यही हो?
हजुर।
त्योमा के गर्ने रे?
एनए प्लस आइओ माइनस गरेर गर्ने हो कि कसो गर्ने हो भनेको?
आइओ माइनस गर्न मिल्छ, मजाले गर्नुपर्छ, किनभने सोडियम एनए प्लसको फर्ममा हुन्छ भने आइओ माइनसको फर्ममा गरेर क्वेसन आयोडिनको सोधे होला।
जे आए पनि एनएसिएलओ, एनएसिएलओ 3 जे आए पनि त्यसै गरी गर्ने है?
अँ, गर्न मिल्छ मजाले। ल ल, अब चाहिँ केही कम्प्लेक्सको गरौँ त। जस्तै यहाँ हेर, सबभन्दा सुरुमै लेख FeSO4NO। यो कम्पाउन्डको नाम के हो थाहा छ? यो कम्पाउन्डको नाम के हो? ब्राउन रिङ हो। के हो? ब्राउन। ब्राउन रिङमा आइरनको होइन अक्सिडेसन नम्बर कति हुन्छ क्वेसन सोधेको छ। ल, कति हुन्छ ट्राई गर। +1 हुँदैन है।
+2।
सबभन्दा न्युट्रल लिगेन्ड के, न्युट्रल लिगेन्डको बारेमा हेर त। न्युट्रल लिगेन्ड हेर, न्युट्रल लिगेन्ड के के रहेछ ध्यान दिएर सुन। NO, CO, H2O, NH3, यिनीहरू के रहेछ? न्युट्रल लिगेन्ड हो। र न्युट्रल लिगेन्डको अक्सिडेसन नम्बर कति हुन्छ? अक्सिडेसन नम्बर 0 हुन्छ। कति हुन्छ? 0 हुन्छ। It means यो एनओ को भ्यालु कति भयो अरे? Oxidation number 0। कति भयो? 0 भयो। अनि हेर, अब आइरनको निकाल्ने कोसिस गर। जसको निकाल्छौँ त्यसलाई एक्स मान। अनि यो सल्फेट आयन हो, SO4 भनेको सल्फेट आयन हो भने यसको कति हुन्छ? -2 हुन्छ। यो के को बराबर हुन्छ? 0 को बराबर हुन्छ। सोल्भ गर्छ, कति आउँछ? एक्स इक्वल्स टु +2 आउँछ। कति आउँछ? +2 आउँछ। फेरि सुन, एनओ भनेको न्युट्रल लिग्यान्ड हो जसको अक्सिडेसन नम्बर कति हुन्छ? 0 हुन्छ। अनि एफइएसओ4 भनेको सल्फेट आयन हो, त्यसको अक्सिडेसन नम्बर -2 हुन्छ। अनि यो न्युट्रल कम्पाउन्ड होस्, यसको सम 0 को बराबर भयो। यसलाई सोल्भ गर्छ, कति आउँछ? +2। र यसलाई सम्झिने तरिका, बी भनेको अल्फाबेटिकल अर्डर हेर्दाखेरि बी कति नम्बरमा आउँछ? बी कति नम्बरमा आउँछ भनिदेऊ न। कति नम्बरमा आउँछ? 2 नम्बरमा आउँछ भने त्यही भएर ब्राउन रिङमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ? +2 हुन्छ। कति हुन्छ? +2 हुन्छ। कति हुन्छ? +2। ल, त्यसो भए अर्को कम्पाउन्ड है, जस्ट यो एउटा ब्राउन रिङ हुन्छ, अर्को चाहिँ डार्क ब्राउन रिङ हुन्छ। के हुन्छ? डार्क ब्राउन रिङ हुन्छ। यसको के हुन्छ ध्यान दिएर सुन, FeH2O5NO है, यो त्यो बनाइसक्छ। अब ध्यान दिएर सुन, अनि यहाँ बाहिर के हुन्छ? SO4 हुन्छ। त्यो के हो रे भन त? यो डार्क ब्राउन रिङ हो। के हो? डार्क ब्राउन रिङ हो। ल, यसमा आइरनको निकाल त, ट्राई गर एकचोटि तिमीहरू।
+1।
Very good. कति हुन्छ? +1।
टटुमी भनेको के हो यसको नाउँ है? टटुमी। ल यता हेर, यस्तो कम्पाउन्ड छ भने कसरी गर्ने, ध्यान दिएर सुन। कम्प्लेक्ससँग यो एनओ जुन छ नि, यो नाइट्रोनियम आयन हो। के हो? नाइट्रोनियम आयन हो। नाइट्रोनियमको फर्ममा हुन्छ। यो भनेको एनओ प्लसको फर्ममा हुन्छ। के को फर्ममा? एनओ प्लसको फर्ममा आउँछ। यी कुरा बुझ्नुपर्छ यहाँ। अनि एनओ प्लसको फर्ममा छ भने यसको अक्सिडेसन नम्बर कति हुन्छ? 1 हुन्छ कि हुँदैन? सबैजनाले च्याट बक्समा लेख, 1 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ भने अब ट्राई गर। जसको निकालिरहेछ, कसको निकालिरहेछ? आइरनको। त्यही भएर यसलाई के मान? एक्स मान। 5वटा वाटर भए पनि यो न्युट्रल लिगेन्ड हो। के हो? न्युट्रल लिगेन्ड हो। न्युट्रल लिगेन्डको कति हुन्छ? 5ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? यसको 0 हुन्छ। कति हुन्छ? 0 हुन्छ। अनि यो चाहिँ कति हुन्छ? नाइट्रोनियम आयन छ भने यसको अक्सिडेसनमा +1 हुन्छ। अनि यो सल्फेट आयन मतलब के हुन्छ? -2 को बराबर हुन्छ। सोल्भ गर कति आउँछ? सोल्भ गर कति आउँछ? +1 आउँछ कि आउँदैन?
सर, यहाँ एनओ को चाहिँ किन 0 भएन?
एनओ को 0 भनेको जब कम्प्लेक्ससँग छ भने एनओ चाहिँ नाइट्रोनियम आयन काम गर्छ। के भन न? नाइट्रोनियम आयन। र नाइट्रोनियम जहिले पनि एनओ प्लसको फर्ममा एक्जिस्ट हुन्छ। त्यही भएर यसको अक्सिडेसन नम्बर कति हुन्छ? +1 हुन्छ। यति थाहा राख्नै पर्छ, ठिक छ? अनि यो सल्फेट आयनको त -2 भइहाल्यो।
कसरी थाहा हुन्छ कि यो न्युट्रल?
यो एक्सेप्सनल है, यो एक्सेप्सन हो, ठिक छ?
यसमा मात्र हुन्छ।
यति सम्झ, ब्राउन रिङमा सुन, ब्राउन रिङमा +2 हुन्छ, डार्क ब्राउनमा कति हुन्छ? 1 हुन्छ। के को? आइरनको, ठिक छ? अब आइरनमै छ भने हामीलाई सम्झिने कुराहरू जुन पटक पटक क्वेसन सोधिरहेछ, यता हेर। हाम्रो ब्लडमा के हुन्छ अरे? हेमोग्लोबिन हुन्छ कि हुँदैन? हेमोग्लोबिनको यहाँबाट क्वेसन सोध्छ। हेमोग्लोबिनमा जहिले पनि आइरन कुन फर्ममा हुन्छ? फेरस फर्ममा हुन्छ, Fe2+ मा हुन्छ, जसलाई के भन्छ हामी? फेरस फर्म भन्छ। के भन्छौँ? फेरस फर्म भन्छौँ। It means यसको अक्सिडेसन नम्बर के हुन्छ त? यो आइरनको पोजिटिभ चार्ज देखिरहेको छ, कतिवटा? दुईटा देखिरहेको छ भने त्यसको अक्सिडेसन नम्बर हो। क्वेसन सोध्छ, हेमोग्लोबिनमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ भने के भन्ने? कति हुन्छ? +2। कति? +2। This is important है। कति हुन्छ? +2। कति हुन्छ? +2। यदि यही आइरन, ध्यान सुन, Fe2+ oxidise भएर Fe3+ मा कन्भर्ट भयो भने चार्ज बढ्यो कि बढेन?
बढ्यो।
चार्ज बढ्नु भनेको अक्सिडेसन हो कि रिडक्सन हो?
अक्सिडेसन।
अक्सिडेसन।
हो, अक्सिडेसन भइरहेछ। It means iron ferrous फर्मदेखि, सुन, फेरसदेखि केमा कन्भर्ट भएको छ? फेरिकमा। के भन? फेरिकमा कन्भर्ट भएछ भने, फेरसदेखि फेरिकमा कन्भर्ट भएछ भने it means आइरनको यदि Fe3+ है, हेमोग्लोबिनमा आइरन Fe3+ मा कन्भर्ट भइहाल्यो भने त्यसलाई के भन्छ हामी? मेट हेमोग्लोबिन भन्छ। के भन्छौँ? मेट हेमोग्लोबिन। के भन? मेट हेमोग्लोबिनमा आइरनको अक्सिडेसन स्टेट के हुन्छ? +3 हुन्छ। यो क्वेसन सोधिसकेछ। It means यसको अक्सिडेसन नम्बर कति हुन्छ? +3। कति हुन्छ? +3। हेमोग्लोबिनमा +2, तर मेट हेमोग्लोबिनमा के? +3। र अर्को क्वेसन सोध्छ, क्लोरोफिल, कुन फिल भन? क्लोरोफिल। क्लोरोफिल लिफमा पाउँछ कि कहाँ पाउँछ?
लिफ।
लिफमा है। यो PHYLL भनेको लिफ हो। के हो? लिफ हो। ओके, यो चाहिँ यो के हुन्छ? म्याग्नेसियम 2 फर्मको एक्जिस्ट है। म्याग्नेसियम 2+ को फर्ममा आउँछ भने यसको अक्सिडेसन नम्बर कति हुन्छ म्याग्नेसियमको क्लोरोफिलमा?
+2।
+2।
+2 हुन्छ। यो तिनवटा कुरा सम्झिनै पर्छ है। यो तिनवटा कुरा सम्झिनै पर्छ, ठिक छ? This is very very important. पटक पटक क्वेसन सोधिरहेको छ। ल, यसको अक्सिडेसन नम्बर निकाल त। K4 Fe CN6। ल, यो आइरनको अक्सिडेसन नम्बर निकाल। ल, ट्राई गर एकचोटि। यसलाई के भन्छ? पोटासियम। यो कम्पाउन्डको नाम के हो? पोटासियम फेरोसाइनाइड। के हो? Potassium ferrocyanide.
Sir.
+2।
सबैले गर। यति थाहा हुनुपर्छ, साइनाइडको कति हुन्छ अरे?
साइनाइडको -1 हुन्छ। कति हुन्छ? -1 हुन्छ। अब गर्न सक्छौ। ल सबैले गर त। पोटासियमको +1 हुन्छ। हेर न, चारवटा पोटासियम छ भने यो भनेको 4 भयो। आइरनको निकाल्न छ एक्स भयो। छवटा साइनाइड छ, -6 भयो, इक्वल्स टु 0। सोल्भ गर। सोल्भ गर्छ भने कति आउँछ? एक्स इक्वल्स टु कति आउँछ? +2।
+2।
पोटासियम फेरोसाइनाइडमा आइरनको अक्सिडेसन नम्बर कति हुन्छ? सबैले च्याट बक्समा लेख, कति हुन्छ?
+2।
+2। कति? +2। ओके, ल पोटासियम फेरोसाइनाइड कम्पाउन्डको नाम हो। अब हेर न, त्यसो भए नेक्स्टतिर जाउँ। नेक्स्ट क्वेसनसम्म। यहाँसम्म नबुझेको के छ? यहाँसम्म नबुझेको कसैलाई के छ? अरे च्याट बक्समा लेख न। छैन?
बुझेछन् सर।
ल गुड। ल त्यसो भए यो क्वेसन गरिदेऊ। K3FeCN6 मा यो आइरनको निकाल। यो कम्पाउन्डको नाम के हो? पोटासियम फेरिसाइनाइड। के हो यो कम्पाउन्डको नाम के हो? Potassium ferricyanide.
+3।
+3।
Potassium ferricyanide. ल कति आयो? सबैले च्याट बक्समा लेख, कति आउँछ? +3। तिनवटा पोटासियम छ, 3 भयो। जसको निकाल्न छ एक्स मान, छ के भन्छ, छवटा साइनाइड छ, -6 भयो, इक्वल्स टु 0। सोल्भ गर्छ, कति आउँछ? कति आउँछ? +3 आउँछ। कति आउँछ? +3। र आजदेखि सबैजनाले बुझौँ, फेरो भनेको है, फेरो भनेको कम हुन्छ। के हुन्छ? कम। फेरी भनेको धेरै, फेरी भनेको धेरै। बुझ्यो कि बुझेनौ?
यस सर, बुझिसकेँ।
ल त्यसो भए यो कम्पाउन्डको गर त।
जी सर।
यो भएछ कि छैन क्वेसन? Fe3O4 मा यो अक्सिडेसन नम्बर अफ आइरन निकाल। सबैले निकाल, के हुन्छ यसको एन्सर? अहिले म अक्सिडेसन नम्बर निकाल्न भनिरहेको छु।
By 3.
8/3।
कति हुन्छ? 8/3। जसको निकाल्न छ त्यसलाई 3 एक्समा, एक्स मान, या तिनवटा आइरन छ भने 3 एक्स भयो, -8 इक्वल्स टु के भयो? 0। सोल्भ गर्छ, एक्स इक्वल्स टु कति आउँछ? 8/3 आउँछ। कति हुन्छ? 8/3। कति हुन्छ? 8/3। र यहाँ सबैजनाले सुन ध्यान दिएर, 8/3 भनेको फ्रेक्सनल हो कि इन्टिजर हो? 8/3 भनेको फ्रेक्सनल हो। त्यही भएर नोट भनेर लेख, एउटा नोट भनेर लेख त, नोट भनेर लेख। Oxidation number can be fractional, oxidation number can be fractional or के भन? इन्टिजर। के भन? Or integer. But लेख, but oxidation state, but oxidation state cannot be है, cannot be fractional. र फ्रेक्सनल जहिले पनि एभरेजबाट आउँछ। केबाट? एभरेजबाट आउँछ भने फर्मुलाबाट जहिले एभरेज आउँछ। एभरेज भनेको के हो? अक्सिडेसन नम्बर हो कि अक्सिडेसन स्टेट हो?
Oxidation number.
Number.
के भयो? बुझेनौ? सुन फेरि। एभरेज होइन, फर्मुलाबाट जहिले एभरेज आउँछ। एभरेज भनेको अक्सिडेसन नम्बर हो। अनि यो 8/3 भनेको फ्रेक्सनल हो कि होइन? फ्रेक्सनल जहिले के हुन्छ? फ्रेक्सनल जहिले अक्सिडेसन नम्बर हुन्छ, अक्सिडेसन स्टेट हुँदैन। अब यसको कहिले काहीँ झुकेर यदि यसको अक्सिडेसन स्टेट सोध्यो भने ट्राई गर त, धेरैजनालाई थाहा पनि हुन्छ। यसको अक्सिडेसन स्टेट निकाल कसरी?
+2 and plus
ल, +2।
And plus.
यता हेर ल, तिमीहरू नबोल्देऊ। अब यसलाई अक्सिडेसन स्टेट निकाल्नलाई के गर्नुपर्छ? यसलाई सेपरेट गर्नुपर्छ। यो केमा कन्भर्ट हुन्छ? एफइओ प्लस केमा कन्भर्ट हुन्छ? Fe2O3मा कन्भर्ट हुन्छ। अब यसको निकाल त, यो आइरनको निकाल, यो आइरनको निकाल।
+2।
यहाँ -2 भयो भने +2 भयो कि भएन? अनि यो अक्सिजन भनेको -6 भयो भने यो +6 भयो कि भएन?
दुईटाको लागि +6 छ भने एउटाको लागि +3 हुन्छ कि हुँदैन? अरे हुन्छ कि हुँदैन?
हुन्छ।
It means तिनवटा आइरन छ, तिनवटा आइरन हेरेर छुट्टै छुट्टै हेर्छ भने के लेख्छौँ? एउटाको +2 आयो, दुईटाको +3 आयो कि आएन? ल यसको एभरेज निकाल्छौ भने यसको एभरेज निकाल, 8/3 आउँछ कि आउँदैन?
आउँछ।
आउँछ कि आउँदैन चेक गर।
3 plus 3 plus 2 by 3 equal to 8 by 3।
आयो कि आएन?
आयो सर।
ल यहाँसम्म नबुझेको केही छ?
पुरै बुझेन सर तपाईँले पढाएको।
के रे?
तपाईँले पढाएको पुरै बुझिन्छ सर।
ल अब त्यसो भए है, अब माइक्रोकस्मिकको साल्टको सोध्दैन है, त्यही भएर टाउको दुखाइराख्नु पर्दैन। तिमीहरू रुल्स एन्ड एक्सेप्सन छ धेरै छ, तिमीले दिमागमा छिर्दैन है। यता हेर, अब सबभन्दा पहिला के लेख? अक्सिडाइजिङ एजेन्ट लेख। आज हामी हुक्काको बारेमा पढ्छौँ। के को बारेमा? हुक्का। अक्सिडाइजिङ एजेन्ट के भन? Oxidising agent. र आजदेखि ध्यान दिएर सुन, यो कन्फ्युजिङ टर्म हो। अक्सिडाइजिङ एजेन्ट भनेको के हो? ध्यान दिएर सुन। एजेन्ट भनेको जसले अरूको लागि काम गर्छ कि गर्दैन? गर्छ। It means एजेन्टले अरूको लागि काम गर्छ, आफू चाहिँ प्रफिट खोज्छ। अरे हो कि होइन? हो। It means oxidising एजेन्टले के गर्छ? It means definition लेख, सब्सटान्स which के गर्छ? Which oxidized others है, which oxidize others but getting but भन, but getting reduced itself, but getting reduced itself। हेर योले के भनिरहेछ, इङ्ग्लिस बुझ है, नेपालीमा के सम्झ। कुनै पनि सब्सटान्स जसले के गर्छ? अरूलाई अक्सिडाइज गर्छ रे। अरूलाई अक्सिडाइजको मिनिङ थाहा हो है। अक्सिडाइजको मिनिङ के हुन्छ? अक्सिडाइजको मिनिङ हो अक्सिडेसन। के हो? अक्सिडेसन। अरूलाई अक्सिडेसन गर्छ, आफू केमा जान्छ? रिड्युस हुन्छ भन्दा it means रिडक्सनमा जान्छ। केमा जान्छ रे? रिडक्सनमा जान्छ। सर्ट र मिठोमा बुझ्दाखेरि अक्सिडाइजिङ एजेन्टले के गराउँछ? रिडक्सन। उसको के भइरहेछ? रिडक्सन। तर अरूलाई के गर्छ? अरूलाई के गर्छ? अक्सिडाइज गर्छ। त्यही भएर यसको नाम के हुन गयो? Oxidising agent. ल बुझ्यो कि बुझेन? के रे? अक्सिडाइजिङ एजेन्ट भनेको अरूलाई अक्सिडाइज गर्ने, आफू चाहिँ के हुने? रिड्युस हुने, रिडक्सनमा जाने। ल यसको बारेमा के सम्झ? आजदेखि हुक्का भनेर सम्झ। के सम्झ? एट the rate हुक्का सम्झ। के सम्झ? एट the rate हुक्का। के भन? हुक्का। कुनका? हुक्का। अब यो के हो? ध्यान दिएर सुन। एचओ भनेको हायर अक्सिडेसन नम्बर हो। के हो? हायर अक्सिडेसन नम्बर हो। It means कुनै पनि है कम्पाउन्डको यदि हायर अक्सिडेसन नम्बर आइरहेछ, +7, +8, +6 आइरहेछ भने त्यो भनेको अक्सिडाइजिङ एजेन्टको काम गर्छ। बुझिरहेछौ? हायर अक्सिडेसन नम्बर भनेको कुनै पनि कम्पाउन्डमा धेरै पोजिटिभ चार्ज आइरहेछ, it means त्यो भनेको हायर अक्सिडेसन नम्बर हो। अनि ओ भनेको यसको अर्को नाम, यसको अर्को नाम भनेको अक्सिडेन्ट हो। के हो? अक्सिडेन्ट, या यसलाई के भन्छौँ? अक्सिडाइजर पनि भन्छ। के भन्छौँ? अक्सिडाइजर। कुन डाइजर? अक्सिडाइजर। यो टर्महरू देख्ने बित्तिकै के सम्झिने? अक्सिडाइजिङ। हेर न, यति टर्म पनि अक्सिडाइजिङ पनि लेखेको छ भने यसको अक्सिडेसन भइरहेको छैन, यो एजेन्ट हो, अक्सिडाइजिङ एजेन्ट हो। It means यसको के हुन्छ? रिडक्सन हुन्छ। के हुन्छ? रिडक्सन। अब हेर, अनि C4 के हुन्छ? C4 के हुन्छ? कोभ्यालेन्ट। के भन? C4 covalent. के भन? C4 covalent. अनि मलाई भन न, यो रिडक्सन हो भने रिडक्सनमा इलेक्ट्रोन गेन हुन्छ कि इलेक्ट्रोन लस हुन्छ?
गेन हुन्छ।
रिडक्सनमा गेन हुन्छ भने गेन गर्नु भनेको एक्सेप्ट गर्नु हो कि लुज गर्नु हो? गेन गर्नु भनेको एक्सेप्ट गर्नु हो। Very good. त्यही भएर A4 के हुन्छ? Lewis acid. के भन? A4 Lewis acid. र आजदेखि कोही पनि बिर्सिँदैन, A4 acid, A4 accepts electron, A4 accepts electron। ल अब हेर, यहाँबाट क्वेसन सोधेको क्वेसन, अक्सिडाइजिङ एजेन्ट Option number A, accepts electron, option number B, donates electron. के होला यसको answer?
Accept electron, A answer.
ल, यसको लागि के सम्झिने? हुक्का सम्झिने। के सम्झिने? हुक्का है। के सम्झिने? हुक्का। एचओ भनेको सबैले भन, हायर अक्सिडेसन नम्बर हो। ओ फर उसको अर्को नाम अक्सिडेन्ट भन्छ या अक्सिडाइजर भन्छ। अनि यो भनेको कोभ्यालेन्ट इन नेचर हुन्छ। अनि यो भनेको लुइस एसिड हो। के हो? लुइस एसिड हो। अब यसको इक्जाम्पलहरू हामीलाई अर्ग्यानिक केमिस्ट्रीमा चाहिन्छ। ध्यान दिएर सुन। केएमएनओ फोरमा यो म्याङ्गानिजको अक्सिडेसन नम्बर कति हुन्छ? +7 हुन्छ कि हुँदैन?
हुन्छ।
It means higher छ कि छैन? सबभन्दा धेरै छ कि छैन? म्याङ्गानिजको म्याक्सिमम हो कि होइन?
हो।
हो। It means यो पोटासियम परम्याङ्गनेट के को काम गर्छ? Oxidising agent. Similarly यता हेर, K2Cr2O7मा यो क्रोमियमको कति हुन्छ? +6 हुन्छ कि हुँदैन? अरे हो कि होइन?
Yes, sir.
It means भनेको हायर अक्सिडेसन नम्बर छ कि छैन?
Yes, sir.
अनि अक्सिडाइजिङ एजेन्ट भन्ने कि रिड्युसिङ एजेन्ट भन्ने?
Oxidizing agent.
ल, त्यसो भए अर्को इक्जाम्पल, H2SO4मा यो सल्फरको कति आउँछ? +6 आउँछ कि आउँदैन? अरे आउँछ कि आउँदैन?
आउँछ।
र सल्फरको म्याक्सिमम नै कति हुन्छ?
+6।
+6।
+6 नै।
+6 नै हुन्छ। आजदेखि सल्फरको +6 भन्दा धेरै आइरहेछ भने जय माता दी, के लाउने भन भन? +6 लाउने। के लाउने? +6 लाउने। त्यसपछि हेर त, HNO3मा यो नाइट्रोजनको निकाल, +5 आउँछ कि आउँदैन?
Yes, sir.
It means भनेको यो हायर अक्सिडेसन नम्बर हो कि होइन? अरे हो कि होइन?
हो सर।
हो सर।
ल, त्यसपछि अल हेलोजन, अल हेलोजन, हाँसिरहेछ अरे। अल हेलोजन भनेको के हुन्छ? अक्सिडाइजिङ एजेन्टको काम गर्छ। के को काम भन? All halogen are act as a के भन? Oxidising agent. ठिक छ। ल, यहाँसम्म बुझेको छौ? यहाँसम्म नबुझेको केही छ?
छैन सर।
ल, this is all about oxidizing agent. र अब आऊ, के को बारेमा पढौँ? Reducing agent. सुन है, तिमीहरू अर्ग्यानिक केमिस्ट्रीमा यो कम्पाउन्डहरू देख्ने बित्तिकै यो के रहेछ? अक्सिडाइजिङ एजेन्ट हो। के हो? Oxidising agent. अरूलाई अक्सिडाइज गर्छ, आफू केमा जान्छ? रिडक्सनमा जान्छ। ल, यहाँसम्म बुझिसक्यो होला। अब आऊ रिड्युसिङ एजेन्ट। कुन एजेन्ट? Reducing agent. ल, रिड्युसिङ एजेन्टको बारेमा लेख त। रिड्युसिङ एजेन्ट, रिड्युसिङ एजेन्ट भनेको त्यस्तो सब्सटान्स, म लेखाउँदैन डेफिनेसन, त्यस्तो सब्सटान्स जसले अरूलाई रिड्युस गर्छ, आफू चाहिँ के हुन्छ? अक्सिडाइज हुन्छ। अरूलाई रिड्युस गर्ने, आफू चाहिँ अक्सिडाइज हुने। यसलाई सर्ट र मिठोमा बुझ्दाखेरि यसको अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ?
अक्सिडेसन।
Very good. त्यहाँ रिड्युसिङ एजेन्ट भनेको यसको के भइरहेछ? अक्सिडेसन हुन्छ। के हुन्छ? अक्सिडेसन। It means अब यसको लागि सम्झिने तरिका के सम्झ? एलओडब्लु लभ, आरआइबी सम्झ, लव रिब सम्झ। के सम्झ? Love rib. ल, एलओडब्लु लभ भनेको के हो? Lower oxidation number. के भन? Lower oxidation number. अघि चाहिँ अक्सिडाइजिङ एजेन्टमा के थियो? हायर थियो भने यहाँ के हुन्छ? लोवर हुन्छ। के हुन्छ? लोवर अक्सिडेसन नम्बर हुन्छ। के हुन्छ फेरि भन? लोवर अक्सिडेसन नम्बर हुन्छ। के हुन्छ? लोवर हुन्छ। ओके, अनि आर भनेको यसको अर्को नाम भनेको के हो? रिडक्टेन्ट। के भन? रिडक्टेन्ट। या अर्को नाम पनि छ यसको, रिड्युसर। के भन? रिड्युसर। के भन? रिड्युसर। उता कोभ्यालेन्ट थियो भने यहाँ गेस गरेर के हुन्छ? आयोनिक हुन्छ। के हुन्छ? आयोनिक इन नेचर हुन्छ। हजुर, यो भाइलाई के भयो? के भयो? ल, बी भनेको लुइस बेस हो। के हो? लुइस बेस हो। ए, ध्यान दिएर सुन, बी फोर बेस। उता लुइस एसिड थियो, यहाँ लुइस बेस। अब यो अक्सिडेसन भइरहेछ भने अक्सिडेसनमा इलेक्ट्रोन लस भइरहेको थियो कि गेन भइरहेको थियो? इलेक्ट्रोन लस भइरहेको थियो कि गेन भइरहेको थियो? त्यति त भन्थ्यो।
लस भइरहेको थियो।
लस भइरहेछ भने इलेक्ट्रोन लस हुनु भनेको डोनेट गर्नु हो कि होइन?
यस सर, डोनेट गर्नु।
It means भनेको बेस भनेको के हुन्छ? Donates electron. के भन? Donates electron. अब ध्यान दिएर सुन, it means question सोध्छ रिड्युसिङ एजेन्ट is भनेर सोध्यो है। Reducing agent is option number A Lewis acid, Lewis base. के लाउँछौ?
Lewis base.
Lewis base. ल अर्को क्वेसन सोध्छ, क्वेसन यसरी सोध्यो, Lewis reducing agent accepts electron or donate electron, के होला एन्सर?
Accept, donate.
कहाँ एक्सेप्ट भन्दैछ? Donates electron. के भन? Donates electron. के यसको इक्जाम्पल चाहिन्छ कि चाहिँदैन हामीलाई? चाहिन्छ। यसको इक्जाम्पलहरू H2, H2 मा हेर त अक्सिडेसन नम्बर 0 हुन्छ कि हुँदैन?
चाहिन्छ।
अरे हुन्छ कि हुँदैन? अनि यो कम भयो कि भएन? लोवर अक्सिडेसन नम्बर हो कि होइन? अनि यता हेर H2S मा, H2S मा हेर त सल्फरको निकाल -2 आउँछ कि आउँदैन? अरे आउँछ कि आउँदैन?
आउँछ।
-2 भनेको कम भयो कि धेरै?
कम भयो।
It means reducing agent भन्ने कि अक्सिडाइजिङ एजेन्ट भन्ने?
Reducing agent.
Reducing agent भन्ने। Very good. त्यसो भए लिथियम है, यिनीहरू है लिथियम अल्युमिनियम हाइड्राइड यिनीहरू देख्छौ है, जब अर्ग्यानिक केमिस्ट्री पढ्छौ मजाले, यहाँ निकाल्छौ भने यहाँ पनि कम आउँछ। जस्तै NaBH4, NaBH4 यिनीहरू रिड्युसिङ एजेन्ट हो। र this is very very important. All halo sorry all metals है, कहाँ गयो? All metals are act as a reducing agent. This point is very very important. All metals are act as a reducing agent. र त्यसपछि ह्यालोजन एसिड, जस्तो हेर त HCl भयो, HBr भयो, HI भयो, यिनीहरू के को काम गर्छ? रिड्युसिङ एजेन्टको काम गर्छ। के को काम गर्छ? Reducing agent. ल यो सबै इक्जाम्पल सम्झिनुपर्छ है। योमा पनि यो सबभन्दा important, all metals are act as a reducing agent. एउटा क्वेसन लेख त, in aluminium thermite process, in aluminium thermite process, aluminium act as है, aluminium act as a, ल अप्सन नम्बर ए लेख reducing agent, option number B लेख oxidizing agent, option number C both, option number D none. के होला यसको एन्सर?
Reducing agent.
यसको एन्सर के होला? अरे अल्युमिनियम भनेको मेटल हो कि non metal?
Reducing agent.
Metal.
Aluminium भनेको मेटल हो। All metals are act as a reducing agent. त्यही भएर यसको एन्सर के हुन्छ? आरए। के हुन्छ? RA, reducing agent. ल यति भइसकेको छ भने हामी के पढ्यौँ? अक्सिडाइजिङ एजेन्ट पढ्यो र रिड्युसिङ एजेन्ट। अक्सिडाइजिङ एजेन्टको लागि के सम्झिने? हुक्का सम्झिने। रिड्युसिङ एजेन्टको लागि LOWRIB सम्झिने, लौरिब सम्झिने। के सम्झिने? LOW है RIB, लौरिब। ठिक छ, यहाँसम्म नबुझेको केही छ?
बुझ्यौँ सर।
ल यति बुझिसकेको छ भने हामी चाहिँ क्वेसन्स प्र्याक्टिस गरौँ। के गरौँ? क्वेसन्स प्र्याक्टिस गरौँ। ल त्यसो भए क्वेसन्स लेख त, क्वेसन्स लेख। Which of the following is a strongest reducing agent? Reducing agent. ल अप्सन नम्बर ए लेख। Option number A SnCl2, option number B लेख है H2S, option number C लेख H2SO4, option number D लेख HNO3। ल यो क्वेसन पास्ट क्वेसन हो। ल ट्राई गर, ट्राई गर, ट्राई गर, ट्राई गर सबैजनाले। मैले हिन्ट के दिएछु? रिड्युसिङ एजेन्टको लागि जहिले पनि ल हेर्ने। कहाँ सी भनिरहेछ सन्या खत्री? सी हुँदैन, C is the wrong answer. सबैको निकाल। यो भनेको बी हुन्छ। कति हुन्छ? B is the correct answer. सुन अब बी किन भयो?
यसको निकाल्छौ भने +2 आयो, यसको निकाल्छौ -2 आउँछ, यसको +6 आउँछ, यसको +5 आउँछ। सबभन्दा कम कसको छ?
बी को।
कसको छ? बी को छ। त्यही भएर लौरिब सम्झिने। के सम्झिने? लौरिब। जसको कम आइरहेछ त्यो भनेको के हुन्छ? स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हुन जान्छ। बुझ्यो कि बुझेनौ?
बुझेँ सर।
ल, त्यसो भए नेक्स्ट क्वेसन लेख। Which of the following है, which of the following is strongest oxidizing agent? ल, यता हेर, अप्सन नम्बर ए लेख HClO, option number B HClO2, option number C HClO3, option number D HClO4। यो सबैको क्लोरिनको अक्सिडेसन नम्बर निकाल, जसको धेरै आउँछ त्यो भनेको स्ट्रङ्गेस्ट हुन जान्छ।
बी।
के हुन्छ यसको एन्सर?
ए हो।
ए हुन्छ।
HClO4।
के हुन्छ?
D sir.
D.
सबभन्दा धेरै कसको छ?
D D.
+1 भयो, यहाँ +3 भयो, यहाँ +5 भयो, यहाँ +7 भयो। अब ध्यान दिएर सुन, सबभन्दा धेरै कसको? डीमा छ, त्यही भएर D is the correct answer. र यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम परक्लोरिक एसिड। के भन? Perchloric acid. र एकचोटि छुट्टै क्वेसन सोधेको छ, परक्लोरिक एसिडमा हैन क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ? के भने +7। अब यो चारवटा कम है, यहाँ पाँचवटा क्वेसन गर्छौँ हामी। अनि यो कम्पाउन्डको HClO3 को कम्पाउन्डको नाम के हो? क्लोरिक एसिड हो। के हो? Chloric acid. के भन? क्लोरिक एसिड हो। अनि HClO2 मा के भन्छ? HClO2 लाई हामी के भन्छ? क्लोरस भन्छ। के भन्छौँ? क्लोरस एसिड। के भन? Chlorous acid. र यो भनेको के हो? हाइपोक्लोरस। के हो? Hypochlorous, hypochlorous acid. ल, यहाँ कतिवटा क्वेसन गरेँ यहाँबाट? पाँचवटा क्वेसन। स्ट्रङ्गेस्ट कुन हो? र चारवटै कम्पाउन्ड हेरेर छुट्टै छुट्टै छ, एकछिन सबैको सोध्यो भने गर्न सक्छौ? अरे सक्छौ कि सक्दैनौ?
सक्छौँ सर।
ल, त्यसो भए नेक्स्ट क्वेसन लेख। Which of the following is strongest reducing agent? Reducing agent. ल, यता हेर, अप्सन नम्बर ए लेख पोटासियम, अप्सन नम्बर बी लेख म्याग्नेसियम, अप्सन नम्बर सी लेख aluminium, option number D fluorine. के होला यसको एन्सर?
फ्लोरिन।
फ्लोरिन।
ए, फ्लोरिन रे।
ए।
तिमी कसरी मिस्टेक गर्यो? फ्लोरिन भनेको all halogen are act as oxidizing agent लेखेको थिएँ मैले, हो?
स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट भनेर भनेको।
पोटासियम।
अनि तिमीले के, मैले क्वेसन रिड्युसिङ एजेन्ट सोधिरहेको छौ, त्यही भएर मेटलतिर जाने। कतातिर जाने? मेटलतिर। रिड्युसिङ एजेन्ट भनेको अक्सिडेसन हो कि रिडक्सन हो? के हो?
अक्सिडेसन हुन्छ। अक्सिडेसन
जसले सजिलोसँग, सुन, जसले सजिलोसँग इलेक्ट्रोन लुज गर्न सक्छ त्यो भनेको स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हुन जान्छ कि जाँदैन? त मलाई भन, पोटासियममा कतिवटा इलेक्ट्रोन हुन्छ बाहिर सेलमा? एउटा हुन्छ। एउटा हुन्छ भने अनि म्याग्नेसियममा कतिवटा हुन्छ?
दुईटा।
यहाँ दुईटा हुन्छ। अनि अल्मुनियममा कति? तिनवटा। र सजिलोसँग इलेक्ट्रोन कसले लुज गर्छ भन्देऊ?
पोटासियम।
कसले गर्छ? पोटासियमसँग कम इनर्जीले है, कम इनर्जीले धेरै होइन, सजिलो भनौँ न, कम इनर्जीले चाँडै इलेक्ट्रोन लुज गरिरहेछ भने त्यो भनेको स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हुन जान्छ। किन? यसको रिजन के रहेछ? यो ग्रुप फर्स्ट एको अक्सिडेसन पोटेन्सियल धेरै हुन्छ के। अक्सिडेसन पोटेन्सियल भनेको उसँग होइन इलेक्ट्रोन लुज गर्ने क्षमता धेरै हुन्छ। त्यही भएर यसको स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट कुन हुन जान्छ? Potassium is the right answer है। Potassium is the right answer. यो इन्डियामा सोधेको क्वेसन छ।
नेपालमा सोधेको छैन, सोध्ने चान्स छ। ठिक छ, यति सजिलो क्वेसन त सोध्न मिल्छ है। म्याग्नेसियम अल्युमिनियम किन भएन? यो फ्लोरिन चाहिँ है, फेरि फ्लोरिन चाहिँ स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट हो। यो भनेको फ्लोरिन चाहिँ स्ट्रङ्गेस्ट है, स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट हो। के हो? अक्सिडाइजिङ एजेन्ट हो। ल बुझ्यो कि बुझेन हौ? अरे बुझ्यो कि बुझेन हौ?
बुझ्यो।
ल त्यसो भए थोरै है, बाँकीको अर्को के हुन्छ? इन्टरमिडिएट। के भन? इन्टरमिडिएट भनेको एक्ट एज अ बोथ है, भन लेख, act as both oxidizing agent and reducing agent. ल यसको इक्जाम्पल मात्र लेखाउँछु म, के के जुन पटक पटक क्वेसन सोधिरहेको छ यसको इक्जाम्पल लेख, पटक पटक सोधेको HNO2, यो नाइट्रस एसिड हो। के हो? Nitrous acid. यो के हो? Nitrous acid. Nitric acid चाहिँ अक्सिडाइजिङ एजेन्टको काम गर्छ, तर नाइट्रस चाहिँ बोथको काम गर्छ, मतलब अक्सिडाइजिङ एजेन्टको पनि काम गर्छ, रिड्युसिङ एजेन्टको पनि काम गर्छ। जस्तै अर्को इक्जाम्पल H2O2, hydrogen peroxide पनि के को काम गर्छ? Oxidizing agent as well as के भन न, रिड्युसिङ एजेन्ट।
रिड्युसिङ।
अर्को इक्जाम्पल भनेको SO2, के भन? SO2 पनि के को काम गर्छ? Both act as a oxidizing agent and reducing agent. ल यो तिनवटै क्वेसन सोधिसक्यो क्वेसन यिनीहरू है। सोध्यो भने के भन्ने? अक्सिडाइजिङ एजेन्ट भन्ने कि रिड्युसिङ एजेन्ट कि बोथ?
बोथ।
के भन्ने?
बोथ।
बोथ। के भन्ने? बोथ। ल आज पढेको कुराहरू जस्ट रिकल गर। आज के पढ्यो भने, र पहिलो क्लासमा सुन, पहिलोको क्लासमा पनि मैले के भनेको थिएँ, रेन्जभन्दा भेद है, रेन्जभन्दा धेरै अक्सिडेसन नम्बर आइरहेछ भने जसले के लाउने? म्याक्सिमम वाला लाउने। ल मलाई रिकल गर, सल्फरको म्याक्सिमम कति हुन्छ? +6 टु कति हुन्छ? -2। नाइट्रोजन फोस्फोरसको कति हुन्छ? +5 टु -3 हुन्छ कि हुँदैन? हुन्छ। यो त रेन्ज थियो। रेन्जभन्दा बाहिर आएछ भने कुन लिङ्केज प्रेजेन्ट हुन्छ भन्थ्यो? Peroxy linkage, peroxide linkage. र पर अक्साइडको अक्सिडेसन नम्बर कति हुन्छ?
-1/2।
-1/2 होइन, -1। सुपर अक्साइडमा कति हुन्छ? -1/2। र आज के पढ्यौँ? अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट पढ्यो। अक्सिडाइजिङको एजेन्टलाई के सम्झिने? हुक्का सम्झिने। रिड्युसिङ एजेन्टको लागि लौरिप सम्झिने। ठिक छ, बुझ्यो कि बुझेन हौ? ल this is about है आजको क्लास। नेक्स्ट क्लासमा हामी बाँकी कुरा।
Thank you so much, sir.
हजुर हजुर।
Excuse me sir.
भन न, भन।
सर, हाइड्रेटेड र हाइड्रोलाइज सेम हो?
के रे के रे के हाइड्रो के भन्यो मैले बुझिनँ।
हाइड्रेटेड अनि हाइड्रोलाइज सेम हो कि डिफरेन्ट हो?
तिमी च्याट बक्समा लेख त के लेख्न खोजेको। ए टर्न्स ब्लूको है, त्यो गराइदिन्छु नेक्स्ट क्लासमा। च्याट बक्समा छिटो लेख, नत्र म नेक्स्ट क्लासमा गरिदिन्छु। सब यहाँ लेफ्ट गरिरहेको छ। ल तिमीहरूको पनि ब्रेक हो?
Yes, sir.
र नेक्स्ट क्लासमा है च्याट बक्समा है मलाई क्वेसन सोध्नु, फर्मुला मात्र लेखिदिनुहोस् न ट्रान्सपोर्ट्सको रे। ल आफैले गर्छौ? ए हाइड्रोलाइज र हाइड्रेटेड भनेको भेरी गुड। हाइड्रोलाइज भनेको सुन, वाटरको प्रेजेन्समा ब्रेकडाउन हुन्छ भने हाइड्रोलाइसिस हो, हाइड्रोलाइज भन्छ। हाइड्रेटेड भनेको के हुन्छ? वाटर है, हाइड्रेटेड जस्तै हाम्रो बडी हाइड्रेटेड भनेको त्यहाँ ओएच एडिसन हुने हो के, ठिक छ। वाटरको ओएच जोड्नु हो, त्यसलाई के भन्छ हामी? हाइड्रेटेड। H2O2 को नाम हाइड्रोजन परअक्साइड हो। के हो? Hydrogen peroxide. ल this is all about आजको क्लास। Thank you सबैलाई। अहिले सोधिरहेको छ, भन न भन।
के भन्नुभयो +6 देखि +2 सम्म?
ए रेन्ज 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 चाहिँ रेन्ज सल्फरको रेन्ज +6 टु -2 हुन्छ, बुझ्यो?
Higher. Higher lower -2 lower.
अनि नाइट्रोजन र फोस्फोरसको रेन्ज कति हुन्छ?
+5 higher -3 lower.
ल गर्न सक्छ। एकचोटि फोस्फोरसको रेन्ज सोधेको छ। फोस्फोरसको रेन्ज के सोधेको थियो भने फोस्फोरसको के हुन्छ?
Sir.
Phosphorus कति हुन्छ सोधेको थियो है।
+5 to -3, sir.
+5 to -3, +5 to minus 3।
minus 3.